कुवेतबाट नेपाल आउँदाखेरि रुममा चाहिँ आफ्नो बुढी नै छैन, बुढी चाहिँ बेपत्ता हैन, र कहाँ गयो के भनेर उहाँ चाहिँ खोज्दै प्रहरी कार्यालयमा पनि जानुभयो र काहीँ कतै नभेटिसके पश्चात चाहिँ उहाँ हामी कहाँ आउनुभएको छ। उहाँको श्रीमतीको नाम चाहिँ रिना मगर रहेको छ, माइती उदयपुर रहेको छ। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। हाम्रो कार्यालयमा एकजना आउनुभएको थियो, रामेछापको सन्दीप मगर। उहाँ चाहिँ भर्खरै मात्र कुवेतबाट नेपाल आउनुभएको 5 दिन मात्रै भएछ र नेपाल आउँदाखेरि रुममा चाहिँ आफ्नो बुढी नै छैन, बुढी चाहिँ बेपत्ता हैन, र कहाँ गयो के भनेर उहाँ चाहिँ खोज्दै प्रहरी कार्यालयमा पनि जानुभयो र काहीँ कतै नभेटिसके पश्चात चाहिँ उहाँ हामी कहाँ आउनुभएको छ। उहाँको श्रीमतीको नाम चाहिँ रिना मगर रहेको छ, माइती उदयपुर रहेको छ। एक महिनाभन्दा बढी चाहिँ रुमबाट निस्केको भन्ने चाहिँ त्यहाँ रुम वरिपरि बसेका मान्छेहरूले चाहिँ उहाँलाई खबर प्राप्त गर्नुभएको थियो अरे। र स्कुलमा काम गर्नुहुँदो रहेछ रिना मगर, उहाँको श्रीमती चाहिँ हैन, स्कुलमा बच्चा पुर्याउने ल्याउने काम गर्नुहुँदो रहेछ र पैसाहरू पनि उहाँले चाहिँ विदेशबाटै पठाइराख्नु भएको रहेछ। र बिस्तारै श्रीमतीको व्यवहारमा परिवर्तन आइसके पश्चात चाहिँ सन्दीपले चाहिँ आफ्नो बुढीको नाममा चाहिँ पैसा बिस्तारै नपठाउन थाल्नु भएको रहेछ। पैसा नपठाएको पनि केही महिना भएको रहेछ हैन। श्रीमतीको के रहेछ त भनेर बुझ्नलाई नेपाल आउँदाखेरि त श्रीमती नै छैन, उहाँहरूको चाहिँ बालबच्चा छैन रहेछ र विवाह भएको चाहिँ धेरै वर्ष भएछ, प्रेम विवाह नै रहेछ र श्रीमती अन्यसँग गएको हो कि भन्ने खालको पनि उहाँलाई त्यस्तो विधि शङ्का पनि छैन। तर बेला बेला श्रीमती हराइराख्ने चाहिँ बानी छ अरे रिना मगरको चाहिँ। तपाईँले हेर्न सक्नुहुनेछ स्क्रिनमा रिना मगरको फोटो। यदि काहीँ कतै तपाईँले देख्नुभयो र यदि यो भिडियो रिना मगरसम्म पनि पुग्नुभयो भने चाहिँ प्लिज है फर्किनु होला, तपाईँको श्रीमान चाहिँ नेपाल आइसक्नु भएको छ है। यसरी बेपत्ता भएर चाहिँ नबस्नु होला। मोबाइल सोबाइल सबै अफ गर्नुभएको रहेछ, सामाजिक सञ्जाल सबैतिर चाहिँ ब्लक गर्नुभएको रहेछ, प्रहरी कार्यालय सबैतिर चाहिँ उहाँले निवेदन दिइसक्नु भएको रहेछ हैन। अनि नभेटिसके पश्चात चाहिँ उहाँ हामीसँग आउनुभएको। यो पछिल्लो समय श्रीमान श्रीमतीको केसहरू चाहिँ एकदमै धेरै आउने गर्छ हैन। यो श्रीमान श्रीमतीको केसमा पछिल्लो समय अलि धेरै जघन्य अपराध पनि घटिराखेको अवस्था छ र यस्तो प्रकारको अपराध नघट्नको लागि चाहिँ दुवैजनाले एकअर्कामा सम्झौता पनि गर्नुपर्ने अथवा मन मिलेन भने अलग बस्नुपर्छ भन्ने खालको कुरा पनि धेरैजनाले सल्लाह पनि दिइराखेको छ हैन। त्यही भएर रिस आवेगमा चाहिँ मान्छेले जुनसुकै पनि कदम चाल्न सक्छ यो समयमा चाहिँ, र यस्तो भइसकेको छ समय चाहिँ हैन। त्यही भएको भएर चाहिँ यदि तपाईँहरू बिच चाहिँ सम्बन्ध राम्रो छैन, सम्बन्ध बिग्रिरहेको छ, एकअर्कामा चाहिँ खुसी हुन सक्नु भएको छैन, एकअर्का छुटिँदा नै राम्रो हुन्छ भने जस्तो लाग्छ भने चाहिँ जबरजस्तीले चाहिँ सम्बन्ध टिकाएर नराख्नु होला। त्यो जबरजस्तीले टिकाउने सम्बन्धको परिणाम चाहिँ एउटा ठुलो दुर्घटना नै हो। त्यो दुर्घटना हुनुभन्दा अगाडि नै सम्बन्धलाई टुङ्ग्याउने या सजाउने भन्ने चाहिँ दुवैजनाको हातमा रहन्छ। र पछिल्लो समय श्रीमान हराउने, श्रीमती हराउने, श्रीमानले श्रीमतीलाई धोका दिने, श्रीमतीले श्रीमानलाई धोका दिने, यस्तो प्रकारको घटनाहरू त निरन्तर रूपमा बढिराखेको छ। सबैभन्दा बढी यस्तै खालको समस्याहरू आउँछ। यो समस्याले बाहिर ल्याउँदाखेरि चाहिँ अर्कै तरिकाले देख्ला, तर एकजना व्यक्तिलाई चाहिँ पीडा धेरै हुन्छ। आफ्नो श्रीमती हराइदिँदा त्यो एकजना श्रीमानलाई त पीडा हुने भयो, आफ्नो श्रीमान हराउँदाखेरि एकजना श्रीमतीलाई त पीडा हुने भयो। एकैजनाको माया प्रेम र विश्वासको कारण एकजनाको जिन्दगी त खरानी हुने भयो नि त। त्यही भएर यो घटनालाई दबाइराख्न, लुकाइराख्न पनि सक्दैनन् मान्छेले, आफ्नो पीडालाई चाहिँ बाहिर ल्याउन नै खोजिराखेको पनि हुन्छ हैन। त्यही भएको भएर सन्दीप मगर पनि नेपाल आउँदाखेरि आफ्नो श्रीमती नभेटिसके पश्चात हामी कहाँ आउनु भएको हो। यदि रिना मगरले काहीँ कतैबाट यो भिडियो हेरिराख्नु भएको छ अथवा उहाँलाई कसैले चिन्नुहुन्छ र उहाँलाई कोही कसैले राख्नु भएको छ भने चाहिँ प्लिज उहाँलाई फर्काइदिनु होला उहाँको श्रीमानसँगै। तपाईँ हामीसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ, स्क्रिनमा हाम्रो नम्बर छ, तपाईँले हामीलाई वाट्सएप गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ र आफ्नै श्रीमानसँग पनि सम्पर्कमा जान सक्नुहुनेछ, श्रीमानकै रुममा पनि जान सक्नुहुनेछ हैन। मन मिल्दैन भने तपाईँहरू अलग हुनुहोला, तर बेपत्ता भइदिँदाखेरि चाहिँ त्यो श्रीमानलाई पनि असर पर्यो, तपाईँलाई पनि असर पर्यो हैन। दुवैजना आसमा हुन्छ, एकअर्काको आसमा हुन्छ। तपाईँको श्रीमान त तपाईँको आसमा बसिराखेको हुन्छ, तर तपाईँ नफर्किसके पश्चात गाह्रो हुन्छ उहाँलाई। त्यही भएको भएर चाहिँ चाँडो सम्पर्कमा आएर चाहिँ आफ्नो के हो त्यो व्यवहार चाहिँ मिलाउनु होला। यसरी चाहिँ सम्पर्कविहीन हुनु चाहिँ राम्रो पनि होइन। र आम श्रीमान श्रीमतीलाई भन्न चाहन्छु, तपाईँहरू सकभर मिल्न सक्नुहुन्न भने कानुन छ, अदालत छ र कानुन र अदालतले तपाईँहरूलाई न्याय दिलाउनुहुन्छ। तर त्योभन्दा अगाडि चाहिँ सम्पर्कविहीन हुने, एकअर्कालाई ब्लक गर्ने गर्नुभयो भने चाहिँ त्यसको परिणाम चाहिँ राम्रो आउँदैन। त्यसको परिणाम मिडियामा आउँछ, समाजले देख्छ, साथीभाइले देख्छ, प्रहरीमा जान्छ उजुरी, हैन। त्यसरी ल्याउनु पर्दाखेरि जतिको बेइज्जती त अरू के हुनसक्छ। त्यो भएको भएर अलिकति पनि आफ्नो चरित्रको माया छ, आफ्नो इज्जतको चाहिँ ख्याल छ भने चाहिँ तपाईँहरू त्योसम्म नगइकन कानुन सम्मत नै जाँदाखेरि चाहिँ राम्रो हुन्छ। त्यही भएर रिना मगरलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँको श्रीमानले हामीलाई भन्नुभएको छ यदि ऊ चाहिँ प्रमाणसहित आउँछ, म कहाँ आउँछ, फर्केर आउँछ भने चाहिँ म उसलाई स्वीकारेर राख्न तयार छु। यदि ऊ कोही साथी कहाँ गएर बसेको छ, उसले त्यो प्रमाण लिएर आउँछ, उसले त्यो गल्ती महसुस गर्छ, यदि उसले गल्ती नै गरेको छ भने पनि आफ्नो गल्तीको महसुस उसले गर्छ भने चाहिँ म उसलाई स्वीकारेर पुनः राख्न सक्छु। तर यदि गल्ती स्वीकार्दैन, मसँग खुसी छैन भन्यो भने चाहिँ म उसलाई खुसी खुसी आफ्नो बाटो जानको लागि पनि पठाउँछु, अनुरोध गर्छु भनेर चाहिँ उहाँले चाहिँ भनिराख्नु भएको थियो हामीलाई, होइन। त्यो भएको भएर चाहिँ यदि काहीँ कतै तपाईँले बसेर हेरिराख्नु भएको छ, यदि उहाँलाई राख्ने मान्छेले पनि देखिराख्नु भएको छ भने चाहिँ प्लिज उहाँको श्रीमतीले चाहिँ फर्काउनु होला।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।